दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ सर्वप्रथम चाहिँ जय राष्ट्रवाद नमस्कार है। आज हामीले यो विशेष कार्यक्रम किन गरिरहेछौँ भन्दा आज चाहिँ 2052 साल फागुन 1 गते को दिन एउटा जनयुद्ध भन्ने शब्द राखेर आज हामी यो अवस्थामा कसरी आइरहेछौँ भन्दा जनयुद्ध भन्ने शब्दले आज हामी यो देश कङ्गाल र जनता कङ्गाल भइरहेछौँ। बुझ्नु भएको छ कि छैन? हो, यसलाई चाहिँ हामी के भनिरहेछौँ भने यो जनयुद्ध दिवस होइन, यो मात्र के हो भने यो जनशोक दिवस मनाउनुहोस्, त्यसमा हामी स्वीकार गर्छौँ। जनशोक हो क्या, जनता मरेको उत्सव हुँदैन, त्यो शोकमा जान्छ। हामीले भनेको के हो भने जनशोक मनाउनुहोस् ठिक छ, तर यो उत्सव नमनाउनुहोस्। 17,000 मान्छे मरेको पनि उत्सव हुन्छ? जनता मरेको उत्सव कहाँ हुन्छ?
हुँदैन, हुँदैन।
कस्तो खालको चाहिँ प्रवृत्ति ल्याइराखिएको छ क्या?
हो नि।
हो, यो कुरा नगरौँ भन्नको लागि र त्यो जनयुद्धको आडमा जसरी हाम्रो संवैधानिक राज संस्था थियो होइन, बहुदलीय प्रजातन्त्र थियो नि, यति राम्रो उत्कृष्ट व्यवस्था थियो त्यतिखेर।
हो नि।
2047 सालको संविधान राम्रो थियो, त्यो विश्वको उत्कृष्ट संविधान थियो।
हो नि।
त्यो संविधानलाई लतारेर 47 सालको संविधानलाई लतारेर 52 साल कति वर्षमा हेर्नुहोस् त, 48, 49, 50, 51, 52, 5 वर्ष पनि टिक्न दिएनन् माओवादी भन्नेहरूले। के हो यो पनि हुन्छ? 47 सालको उत्कृष्ट व्यवस्थालाई 5 वर्षमा लत्ता हानेर गाउँ गाउँमा जनता मारेर जनयुद्ध गरे। अनि नारा चाहिँ के दिए? शोषक र सामन्ती मारे रे। कुन चाहिँ शोषक सामन्ती मारे? त्यतिखेरको शोषक सामन्ती को मर्यो? 17,000 मान्छेमा यो देशको शोषक सामन्ती कुन चाहिँ मर्यो त? खोइ त अहिले सबैले भनिरहनु भएको छ, शेरबहादुरलाई शोषक भन्नुहुन्छ, केपी ओलीलाई शोषक भन्नुहुन्छ, अनि के अरे प्रचण्ड आफै शोषक भन्नु भएको छ, उहाँहरूका हारेबारे सबै शोषक हुनुहुन्छ। कसलाई चाहिँ मार्नुभयो जनयुद्धमा? खोइ खोइ उहाँहरूलाई बचाएर, जो शोषक सामन्ती भन्नेहरूलाई बचाएर अनि गाउँमा गोठालो गर्ने मान्छेहरूलाई चन्दा नदिएको दिउमा मार्ने चाहिँ त्यो शोषक हो। एउटा व्यक्तिको पसलमा गएर उधारो खाने, पैसा तिर्न नसकेपछि यो शोषक हो भनेर मार्नु, के त्यो शोषक सामन्ती हो? त्यो एउटा जनता मार्नु? वीरचोर देशचोर भनेर कसले भनेको? जनताले भने हो होइन नि? वीरचोर देशचोर भन्दै हिँड्ने मान्छेहरूले अनि राजा वीरेन्द्र भए हामी मान्छे रे। त्यो 52 सालमा राजा वीरेन्द्र थिएनन्? कसले भने त वीरचोर देशचोर? हामीले भने हो? हामीले राजा फालौँ भने हो? हामीले हिन्दू अधिराज्य नेपालको पहिचान मेटाउँ भने हो? हामीले यी हजारजना चाहिँ नि यी के अरे नेताहरूलाई चाहिँ परदेशमा लगेर मन्त्री बनाउँ भने हो? यसै गरी देश सकौँ भने हो र हामीले भने होइन नि। तत्कालीन समयको लागि एक प्रकारको यस्तो खालको एउटा चाहिँ आवाज निकाल्दै कि तपाईँको हरेक कुरा राजालाई दोष दिए, जे कुरा नि राजाले नराम्रो गर्यो, राजाले नराम्रो गर्यो। खोइ त राजा त फालियो त, अहिले राम्रो हुनु पर्दैन? अहिले राम्रो हुनुपर्छ कि पर्दैन? राजाले नराम्रो गर्न दिइसकेपछि, राजा फालिसकेपछि अहिले राम्रो हुनुपर्छ कि पर्दैन त?
होइन।
अनि के अब फेरि अहिले पनि त्यही एउटै राजालाई गाली गर्न पाइन्छ? अहिले हेर्नुहोस् त, माथि बसेका नेताहरू जुन पनि त्यही एउटा राजालाई गाली गरिरहेछ नि त। ए बाबा, राजा त छैन नि त। राजाले त जनताको नासो जनतालाई बुझाएर नागार्जुनमा गएका होइनन्? अनि अहिले किन गाली गर्नु पर्यो? गर्नु पर्यो नि त। गणतन्त्र ल्याइसकेपछि जसले राजा फाल्यो उनीहरूले गर्नु पर्दैन? अनि अहिले हामीले राजा चाहियो भन्दाखेरि किन हामीलाई रिस गर्नुहुन्छ? रिस किन गर्नुहुन्छ हामीलाई? यो देशको आवश्यकतै राजा छ त, अनि हामीले राजा चाहिन्छ नभन्ने? खोइ त तपाईँहरूको गणतन्त्रको नेताहरूले केही गर्न सक्नु भएन। राजाले त्यत्रो राजसत्ता छोडेर जानुभयो, हाँसी हाँसी छोडेर जानुभयो। तपाईँहरूको एउटा सरकार बदल्नको लागि तपाईँको उहाँ विदेश र अमेरिकादेखिका एक प्रकारको मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई मिलाउनु पर्छ। यही हो त हाम्रो देश, यही हो हाम्रो अस्तित्व, यही हो हाम्रो अस्तित्व। भारतले चलाइदिनु पर्ने, हाम्रो हरेक चिज चाहिँ अमेरिकाले चलाइदिनु पर्ने, चिनले चलाइदिनु पर्ने हो। अनि हामी यही कुराले ठुला कुरा गर्ने। त्यही भएर हामी चाहिँ के भन्छौँ भने सबै साथीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, होला कसैको नजरमा राजा नराम्रो होलान्, कसैको नजरमा सेरे नराम्रो होलान्, कसैको नजरमा ओली नराम्रो होलान्, कसैको नजरमा प्रचण्ड नराम्रो होलान्, तर हामी सबै यो देशवासीको नजरमा गणतन्त्र भन्ने व्यवस्था नराम्रो यति कुरा बुझिरहनु।
हो नि।
यहाँ यस्तो खालको व्यवस्था चाहिन्छ कि नेताले चलाउने व्यवस्था होइन, यो नेताले ल्याएको व्यवस्था होइन, जनताले चलाउने व्यवस्था चाहिन्छ।
हो।
जनताले चलाउने व्यवस्था भनेको यो नेताहरूलाई जेल हाल्नुपर्छ, त्यो अरू कसैले सक्दैनन्। त्यो गर्ने भनेको राजाहरूले मात्र हो। हिजोको राजाहरूको इतिहास हेर्नु, कुन चाहिँ प्रधानमन्त्रीलाई बाँकी राखे? राजाले विश्वेश्वर प्रसाददेखि शेरबहादुर देउवासम्म राजाले जेल हालेका छन् प्रधानमन्त्रीहरूलाई। तिनीहरू त आफै छाडा छन् भने अरूलाई छाडा अन्त गर्न सक्छन्? सक्दैनन्। त्यही भएर राजा मात्र यो देशको एउटा यस्तो शक्ति हो। अहिले पनि तपाईँ हामी यसो हेर्नु, राजा ज्ञानेन्द्र जसरी निस्केर जान हाँसेर जनताको नासो जनतालाई बुझाएर गए, यिनीहरूले कति गाली गरिरहेछन् अहिले राजा ज्ञानेन्द्र छन् कि छैन? गर्छ नि, गाली गरिरहेछन् नि। के राजाले बोल्न नजानेर नबोल्या होला र? यिनीहरूलाई के शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राजाले गाली गर्न नसकेर नगरे होला र? तर राजाको अभिभावक भनेको तिनीहरू पनि हुन्। राजा भनेको देशको अभिभावक हो, उनीहरूले कसैलाई पनि केही भन्दैन। त्यही भएर अब हामी सबै जनता एक भएर अबको योभन्दा पछिल्लो स्थिति भनेको राजा ल्याउनु पर्छ। अब हामी सबैले एकचोटि राजतन्त्र राजतन्त्र भन्छ, सबैले जिन्दाबाद भन्नुहोस् है। राजतन्त्र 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 धन्यवाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
नमस्कार, मेरो नाम चाहिँ सुरेश सापकोटा। मेरो नाम चाहिँ सुरेश सापकोटा हो। मेरो घर रगाइलेमा छ। यो बाटो खन्या 70 वर्ष भयो। यो न त्यो माओले खन्या हो, न त्यो लेनिनले खन्या हो, त्यो न स्टालिन। यो बाटो त यो यहाँका मान्छेले खन्या हो नि राजाको बलमा। अनि यहाँ हाम्रा दाजुभाइलाई भड्काएर माओको सिद्धान्तमा हिँडाउने, अनि उहाँ हामीलाई माओले चाहिँ फेरि हाम्रो राजालाई मेरो कोही असल मित्र छ भने चाहिँ एउटा हिमालपारीको राजा महेन्द्र हो भन्छ। अब यहाँ हाम्रो दाजुभाइ भड्केर माओवादी बनेर लास्टमा जनयुद्ध दिवस मनाएर हिँडिरहेको छन्। भड्केर हिँडेका होइन त? वास्तवमा तपाईँहरूलाई के लाग्छ? दिदी तपाईँ भन्नु त, विदेशी माओवादी विचार बोकेर हाम्रो देशमा आएर माओवाद भनेर हाम्रै दाजुभाइ मारेर फेरि लास्टमा जनयुद्ध दिवस भन्न मिल्छ त? मिल्दैन नि। यो त हाम्रो मुलुक हो नि त, यो त राजाहरूले बनाएको मुलुक हो नि, काङ्ग्रेसले बनाएको मुलुक हो यो, अनि एमाले बनाएको त मुलुक अहिले आएको रासोपाले पनि बनाएको मुलुक यहीँ पौरखी युवाहरूले बनाएको मुलुक, राजाले आदेश दिएर बनाएको मुलुक हो नि त।
होइन, होइन, होइन। होइन, होइन। हो नि।
यो त हामीले पैसा मागेर बनाएको मुलुक होइन, यो त लडेर बनाएको मुलुक हो। यो अहिले काङ्ग्रेस एमाले माओवादीहरू अहिले हाम्रै दाजुभाइ भड्काउन लागि परेका छन्, हामीलाई नै फुटाउन लागि परेका छन्। अहिले हुँदा हुँदा अब कहाँ हाम्रो जिसस क्राइस्ट कता जन्मेको थिए, उनलाई सुद्धा यता लिएर आएर अलिअलि हाम्रा दाजुभाइहरू भड्काउन थालिसके। अनि यो त हाम्रो पशुपतिनाथको मुलुक हो नि।
हो, हो।
पहिले काठमाडौँमा ताल थियो अरे, तालभन्दा मुनि जमिन हुन्छ, जमिनभन्दा मुनि शिवलिङ्ग रहेछ। त्यो ताल कहिले हो, माटो कहिले हो, शिवजी कहिले हो भन्नु त? हाम्रो त त्यति पुरानो सभ्यता बोकेको मुलुक। जस्तै अब हाम्रो पनौतीमा गौतम ऋषिको आश्रम छ, त्यही आश्रममा अहिले इन्द्रेश्वर महादेवको मन्दिर पनि गठन छ।
सबैलाई हामी सबै राष्ट्रवादी साथीहरू आज हामी अब उहाँले भने जस्तो ठुलो ठुलो कार्यक्रम लिएर हिँड्न नसकिने समय परिस्थिति अनुसारको व्यवस्थाको विरोध गर्नको लागि अब हामी सबैले जुनसुकै पार्टीमा लागेका हौँ, जुनसुकै पार्टीका झन्डा बोकेका, जुनसुकै पार्टीका नेताको सेवा गरेर यो पार्टी काङ्ग्रेस एमाले जिन्दाबाद भनेर हिँडेकैले पनि छातीमा हात राखेर भन्नुपर्दा हाम्रो स्वर्ग जस्तो देशलाई आज नर्कतुल्य बनाएर बल भएका, बुद्धि भएका, पाखुरा भएका, ज्ञान भएका देशमा उन्नत गर्न सक्ने सबैलाई विदेशमा पलायन गराएर राष्ट्रका कल कारखानाहरू बेचेर शून्य बनाएर, नदी नालाहरू बेचेर शून्य बनाएर, अनि अलिकति पढेर दिमाग राम्रो सक्षम भएका बुद्धिजीवीहरूलाई नि शिक्षाको गुणस्तरहीन बनाएर पढाइका नाममा विदेश पुर्याएर अहिले नसक्ने सोझा सिधा लाटा गाँडा निरह बनेर तपाईँ हामी जस्तो नेपालीलाई गणतन्त्रको नाउँमा है सबै बेच्दै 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 गएर आज गएर मानव पनि तस्कर भइसके। सबै यहाँ भनिरहनु परेन, यहाँहरू बुझ्नुहुन्छ। बेच्दै लगेर स्वर्ग जस्तो देशलाई आज नर्कतुल्य बनाएर तपाईँ हामीसित 17 प्रकारको कर लिएर त्यही करद्वारा उनीहरू चाहिँ खानपान ऐस आराम मोज मस्ती गरेर हाम्रो देशमा विकासका नाममा विदेशी बजेटहरू भित्र्याएर, ऋण भित्र्याएर तपाईँहरूलाई हामीलाई ऋणमा डुबाउँदै डुबाउँदै यो नौटङ्की नाटक विकासमा झुलाएर यो व्यवस्था खोक्रो बनेर अघि बढिरहेको हुँदा यो व्यवस्था समय सापेक्ष छैन। तपाईँ हामी नेपाली जनताको हित गर्नेवाला छैन। राष्ट्र र राष्ट्रियताको पक्षमा शासन गर्नेहरू कोही पनि त्यो ठाउँमा पुगेनन्। त्यसकारण यो गणतन्त्रका नाउँमा लुटेर चुसेर खाने जन नेता र व्यवस्थाको विरोध गर्दै हामी सदा सत्यको पक्षमा उभिँदै देशमा राजतन्त्र स्थापना हुनु पर्यो, राजा आउनु पर्यो, अभिभावक हुनु पर्यो। अभिभावक भइसकेपछि सबैलाई शान्ति र आनन्द मिल्ने रहेछ। यो हामीले बुझ्दै आयौँ र त्यही हुनुपर्छ भन्दै यहाँहरूको सामु सानो छोटो वक्तव्य राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।